दया फेरि धेरै काण्ड छ उसँग। दयाले नाच्छ भनेन, नचाउनु पऱ्यो भनेन।
एकदमै।
तिमी नै मेरो साँझ बिहानी।
आहा, मेरो फेभरेट गीत त यो एकदमै।
ए ओके, दयाले त ट्युन त सुनिरहेछ, दाजु यसरी गाउनुहोस् न भन्छ। ओइ दया एकछिन है एकछिन, यो गीत गाउने कुरा चाहिँ मलाई एक्टिङ सिकाउनु, एकछिन बस्नु भने। हाम्रो फेसेसहरूलाई चाहिँ त्यति एक्सेप्टेबल थिएन कि हामी गर्न रुचाउँथेनौँ कि हाम्रो भूमिका हामीलाई दिने भूमिका त्यस्तो नै दिन्थ्यो कि नेपाली चलचित्र उद्योगले अलि त्यस्तो वर्णलाई मङ्गोलियन त हिरो नै कम छ नि त, एउटा अजिबको स्रष्टा हो दया।
त्यही नै थियो। छ। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। ओके, सुपरस्टार दयाहाङ राई।
दया फेरि धेरै काण्ड छ उसँग। पहिले मेरो भोजपुरमा सो गर्दा हेमन्त मुकारुङज्यूले भनेअनुसार ओइ केटा हो तिमीहरू है राजपालको रेख्दै गर्ने टाइपको क्या। अब त्यति बेला त दयाहाङ भनेर चिनेन। काठमाडौँ आइसकेपछि म नि दाइ भनौँ, अब त्यतिकै वास्ता गरिएन। पछि आउन ठुले न फर्के ठुले भन्ने गाना थियो, त्यसमा अनि गरेपछि ओहो केटो त धेरै चिजमा पो अगाडि रहेछ, गाउँमा जन्मेको मान्छे। फेरि हाम्रो फेसेसहरूलाई चाहिँ त्यति एक्सेप्टेबल थिएन कि हामी गर्न रुचाउँथेनौँ कि हाम्रो भूमिका हामीलाई दिने भूमिका त्यस्तो नै दिन्थ्यो कि नेपाली चलचित्र उद्योगले अलि त्यस्तो वर्णलाई मङ्गोलियन त हिरो नै कम छ नि त।
त्यही नै थियो। छ एकदमै।
अब संसारमा त छ अब ज्याकी च्यानहरू, ब्रुसलीहरू, अब जेटलीहरू होइन, इन्डियामै डेनी साहबले झन्डै काँचै खानुभएको होइन।
हो, एक्ज्याक्टली। सर्लक्कै नै हो।
तर अब हाम्रोमा चाहिँ त्यो थिएन कि हुने चाहिँ बलात्कार गर्ने रोलमा कि त चम्चे कि त अब भिलेन टाइपको हुन्थ्यो।
कि त चम्चे बनाइदिने।
अब तर उनले त्यसमा चाहिँ एउटा राजाको त्यो युट्युबमा कता कता होला, त्यो डुप्लिकेटहरू होला, अफिसियल त होइन होला, त्यति बेला राख्ने चलन थिएन। आफै डाइरेक्सन, आफै कोरियोग्राफी, आफै ड्रेस डिजाइनर गरेको।
पनि वाउ, ए ओके।
त्यो कपालको सिरमाहरूमा त्यो स्लिपेजहरू टाइपको किराँतकालीनकोमा गरेको एक्टले चाहिँ अनि मलाई एकदमै गर्यो।
हो हो। छोको।
लुटमा त एउटा मात्र गाना थियो र हामी काम गरेनौँ, उध्रेको चोली छ केही समथिङ होइन। तर अब सेकेन्ड चलचित्र लोफर भन्ने चलचित्रमा चाहिँ मैले
लोफरमा त मजाले डान्स
भने दयाले नाच्छ भनेन, नचाउनु पऱ्यो भन्यो भने छविराज ओझा दाइले आइदेऊ न यार, एउटा राई तगडा रहेछ, अर्को राई फेरि इन्डस्ट्रीमा खाने आउँदैछ भन्नु।
एकदमै।
को भनेको दयाहाङ राई। ए त्यो गोफ्ले। अनि ओखरे सर ओखरे साले घुनघुनी डाङ्गरेर घिन्थाङ भोजी दगी एकासी दुकासी तिरासी चौरासी, त्यही बले त्यहीँबाट आएको नि त, कमला कमला भन्ने थियो त्यो रोल।
एकदम एकदमै हो, एकदमै हो।
अनि गाएपछि त उनको चलचित्रमा पछि दाइ मलाई यो यस्तो गाना नगर्नु, यस्तो मलाई त बरु गीत बिनाको चलचित्र खेल्छु भनेपछि उनीलाई सबभन्दा सलमान खान जस्तो बनाएर तिमी नै मेरो साँझ बिहानी, ए ओके, तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो झोले चलचित्रको।
एकदमै। आहा, मेरो फेभरेट गीत त यो एकदमै। एकदमै
पछि त्यसपछि त उनीसँग यति धेरै काम गरेँ, यति धेरै काम गरेँ कि अहिले सबैभन्दा राजेश हमाल पछाडि धेरै काम गरेको छ भने मेरो आधुनिकमा गीतमा पनि गऱ्यो क्या, अरू नायकहरूसँग चाहिँ गीतमा भएन।
एकदमै। हो, एकदमै एकदमै। हो,
उनीसँग चाहिँ देमसारो देमसारो भयो हुरुकै भएँ म भन्ने आमा भन्ने एकदमै त्यो माओवादी द्वन्द्वकालको आमादेखि लिएर करोडौँको त्यहाँदेखि लिएर धेरै चाहिँ गीतहरूमा पनि उनले त्यो एक्ट गरेका छन्।
सर एकदमै। एकदमै।
साह्रै डाउन टु अर्थ मान्छे हो, मिलनसार हो।
एकदमै
र कला भनेपछि चाहिँ हामी युकेमा थियौँ, अनि दया ल भेट्ने, मेरोमा खाना खाने, बुवा मम्मी पनि भेट्नु चाहिरहनु भएको छ, दिदीले पनि आउनु भन्नुभएको छ, हुन्छ भन्यो। भोलि खोइ त आएको भनेको त दाइ म त यही त ऊ थिएटर रहेछ, म त त्यहाँ नाटक हेर्दैछु भने होइन। अनि ओहो भने अनि ल ठिक छ, एकछिन टेकेर मात्र जान्छु भन्यो होइन। यहाँ अब हाम्रो त रोटी आलुदम मोमो यस्तो खुवाउने चलन छ।
हो त नि।
जाँदै कोदोको रक्सी बनाउँछ अरे, फ्याक्ट्री हेर्नु भन्यो, पर मेस्टोन।
हो मेस्टोनमा।
अब हामी त्यहाँदेखि 3 घन्टा ड्राइभिङ गरेर बिचरा ऊ त माथि एडिनबर्गबाट आउँदै गरेको झन् 6 घन्टा आएर अनि कोदोको रक्सीको यताउता बस्यो।
ए
अनि लो गर भनेर अचम्म, मैले त सम्झेँ हिजो चाहिँ थिएटरमा गएको मान्छे अब भोलि पनि थिएटरमै जाला भनेको त उताबाट फोन आयो मलाई, ल कहाँ हुनु, अब म त यहाँ अल्डरसनमा छु भने। ए फर्किसक्नु भयो? अँ हिजै राति फर्क्यो भने। भाइ म त म्यान्चेस्टर युनाइटेडमा छु नि ग्राउन्डमा अरे।
खेलतिर फेरि उहाँको होइन।
फुटबलमा अब कहाँ जाने, अब म्यान्चेस्टर सिटीतिर पनि जाने होला, लिभरपुलतिर पनि जाने होला भनेको त त्यहाँ सबै फोटो खिच्ने अरे। ओहो मान्छे त एकदमै बहुआयामिक मान्छेहरू छ, फुटबल ग्राउन्ड पनि नछोड्ने, थिएटर त छोड्दै नछोड्ने, अनि अरू चिजमा पनि पारिवारिक कुराहरूमा पनि ल दाजु ल सबैलाई मेरो
छोड्दै नछोड्ने। एकदमै।
सेवा नै छ एकदमै ल है भन्थ्यो।
एकदमै।
पछि त अनि फर्किने बेलामा चाहिँ ल सँगै फर्कौँला भनेको उनको यता सुटिङ परेर आलाङ्ने भन्ने चलचित्र, के अरे आलाङ्ने बाटो, गाउँ आएको बाटो,
गाउँ आएको बाटो।
त्यसमा पनि अर्को छ पुरा दयाङहरूले नवीन सुब्बा डाइरेक्टर साहब बोलाउनु भयो, ल खतरा गीत छ भन्नुभयो, एउटा मात्रै गीत छ भन्नुभयो, गएँ।
त्यो बबालै पनि छ त।
अनि सङ्गीतकार चाहिँ उहाँहरूले विदेशी सङ्गीतकार लिनुभएको रहेछ, हाइडेली। किन यो केटीले नमस्कार पनि दिएन टाइपको लाग्यो मलाई चाहिँ होइन, हाई पनि दिएन टाइपको, उसको एकदमै इङ्ग्लिसमा लेखिरहेछ।
सुरुमा
उनीहरूले पनि सङ्गीतकार भन्ने पनि चिनाएन। सुन्दै गएँ, अशोक राईजी हुनुहुन्थ्यो, सुन्दै गएँ, अरे गाना त एकदमै अप्ठ्यारो छ, आँटै आउन आँटेन। तलबाट आलाङ्ने आलाङ्ने ओ प्यार पुरै त्यहाँबाट छ नि, फेरि त्यहाँबाट आलाङ्ने आला यसरी जाने। ओहो कसरी ट्राई गर्नु, को हो कम्पोजर भनेको त ए हो बहिनी हो भन्छु, बोल्दैन फेरि।
बा
भरे त अब हाम्रो अनुहार त कोही राई लिम्बू गुरुङहरू होला भन्ने भयो मैले चाहिँ।
अनि
भरे त अनि हङकङको हुनुहुँदो रहेछ। ए this my composition भन्नु थाल्यो। ओ अब इङ्ग्लिसमा भन्नु पऱ्यो, this is chromatic, this is this one, and you have to sing like you know but and growing up टाइपको होइन, इन्क्रिजिङ होइन, अनि ज्याज ज्याज एकदमै ज्याज होइन। अनि भित्र पस्या पस्नै पऱ्यो, भित्र पसेको त दयाहरूले त ट्युन त सुनिरहेछ, दाजु यसरी गाउनुहोस् न भन्छ। ओइ दया एकछिन है एकछिन, यो गीत गाउने कुरा चाहिँ मलाई एक्टिङ सिकाउनु, एकछिन बसौँ होइन दाजु, त्यसो म बाहिरै बसौँ होइन, भित्र त भित्रै बस है, मलाई मुड आउँछ तिम्रो त्यो एउटा किराँत कल्चरमा बनिरहेको मुभी थियो कि गाउँ आएको बाटो, अहिले त हङकङको हलहरूमा लागिरहेछ, हङकङकै उमा।
एकदमै।
त्यसरी मेहनत गर्दो रहेछ, गर्नुपर्ने रहेछ भनेर चाहिँ ऊ जुनियर हुँदा पनि मैले अनि अनुभव गरेँ कि वाउ, काममा मेहनत चाहियो,
एकदमै। एकदमै।
मेहनत पछि पनि फल के छ कसो छ थाहा छैन, तर काम गऱ्यो भने त्यो डेडिकेसन भएको एउटा अजिबको स्रष्टा हो दया।
एक्ज्याक्टली। एकदमै। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।